हाँ? औ तल अरे, ओह्रालो अरे। उ यहाँ आउँदैछ नि त। यति माथि आइपुग्यो। ऊ तल्लो बाटो रहेछ। हाँ? झन् लामो पर्छ होला नि त। ऊ यहाँ आउँदैछ नि त ऊ। हाँ? पुग्छ तल्लो रोड? आइ त पुग्यो नि त। लु, हामी गयो ल यताबाटै। हुँदैन, हुँदैन, उहाँ भेट्छ। अँ, गयो, गयो ओह्रालो। औ, लड्छ है नानी।
ओह्रालो बुढो आएको। ए, हो रहेछ। ऊ उही त रहेछ ऊ।
होइन नि, त्यो जाने बाटो त कहाँ होला?
अब त जङ्गलको बाटो ओह्रालो झर्नुपर्ने अवस्था। ए, यस्तो घारी घारी। ओह्रालो बाटो। काँडै काँडा रहेछ। ए। कहाँ चाहिँ गयो अन्त? कि फोन छोड्यो क्या उसले? एक्लै छ त अन्त ऊ त। चटकपुर चाहिँ यही रहेछ। हाँ? ए, अन्त यहाँ बुढी खोजेको खोजेको यहाँ चाहिँ हामी आइपुगेको अब।
हेलो। हेलो। के गर्नु?
ए, होमस्टेहरू यहाँ। लु, आइपुग्यो अब चटकपुर, यताबाटै जान्छ होला। यो गेट रहेछ, मेन गेट।
तलबाट खिच्दै, खिच्दै।
नानीले मेरो हौ।
खिच्यो त।
खिचेन है? खिचेन?
नानी लड्छ है।
मलाई उयोनिर उभिरहेको खिच्देऊ न एउटा।
ल।
यो निकालेर ल। ल।
ल।
तिम्रैबाट?
अँ, तपाईँकोबाट खिच्दा पनि भयो, मेरोबाट खिच्दा पनि भयो।
ल। यो होमस्टे निकालेर। अर्काको आएर मार्दैन।
चटकपुरको होमस्टेहरू चाहिँ दामी दामी रहेछ। शिव भगवानको मूर्ति पनि रहेछ।
बडा पोखरी हेरिहालौँ न पहिला।
जाउँ न, जाउँ। जाउँ, जाउँ, उता जाउँ।
पोखरी जाउँ।
जाउँ, जाउँ, यहाँ जाउँ।
Super duper forest, pine forest. चटकपुरमा पनि हाम्रो तकदामा जस्तै रहेछ पाइन फरेस्ट है, सेम तलको जस्तै है नाना, हाम्रो तलको जस्तो है पाइन फरेस्ट है।
हेर्नुहोस् साथीको मेरो जुत्ता
आम्बो कस्तो दामी।
पुग्यो
पुग्यो पुग्यो, कम्प्लिट गरेँ है। गाडीमा आएर भए पनि मान्छेहरूले कम्प्लिट गरे।
दामी है, फोटोहरू खिच्नु राम्रो छ।
सुबला रूपेशहरू अगाडि गयो।
जाडो भएको छिटो घर फर्किन्छ होला नि त।
अझै भ्यू पोइन्ट जानु पर्ला है।
कहाँ?
माथिबाट गएको भए त सजिलो नि।
यहाँ मान्छेहरू गलेर
मातेको मान्छे जस्तै भइसक्यो, खुट्टाहरू लडबडेर।
जानुपर्छ त्यहाँ।
कहाँ हो?
मधेस, मधेस जानुपर्छ, गरम खानु जानु।
डरलाग्दो डान्स गर्नुहुन्छ त्यहाँ।
मधेस जानुपर्छ, मधेस।
यो पछि हो नि त, यो फेब्रुअरीकै।
फेब्रुअरीमा।
गाडा गरौँ, तिमीहरू त्यो 3 माइलसम्म गाडी रिजर्भ गरेर जाऊ। यो चाहिँ बेस्ट आइडिया।
उनीहरू त आइसक्यो त फर्केर।
कस्तो रहेछ अन्त उयो त्यो केटाहरूले गीत गाउँछु भनेर।
पौडी खेलौँ भनेको थियो होला है।
हामी दलदले भए पनि हेरौँ न है अन्त, होइन भाइ?
हेरिराख्नुहोस्।
हेरिराख्नु पऱ्यो नि त है।
पौडी खेलौँ भनेको छैन।
क्या दाउरा खोज्थ्यौ नि, त्यो सेलिकल्चरको यस्तो मुनिपट्टि छ नि, दाउरा खोज्थ्यौ नि त बेली जाने।
लु आमा, अब चाहिँ आइपुग्यो हामी झिल, चटकपुरको झिल हेर्नु गएको है अब चाहिँ हामी। आम्मा, कस्तो चिसो है।
छेड पर्दो रहेछ है यो।
आम्बो।
कम्तीमा त्यस्तै पोसाउँछ।
बाटो चाहिँ सोलिङ। ए यहाँ रहेछ नि त, साह्रै ठुलो त छैन रहेछ नि त है, सानै रहेछ झिल।
ए ब्ल्याक झिल भन्दो रहेछ नि त्यसलाई।
अँ, ब्ल्याक झिल चटकपुरको। चटकपुरको ब्ल्याक झिल दलदल रहेछ हौ। बर्खामा मात्रै हुन्छ होला यो अलिक ठुलो, अहिले त कम्ती नै रहेछ नि त है। ब्ल्याक झिल भन्दो रहेछ नि त।
माछा छ कि है यहाँ त?
कुन त?
पानी त सफा रहेछ नि हौ।
सफा नि, कालो देख्दो रहेछ ब्ल्याक झिल।
ऊ पर कालो देख्दैछ नि।
एक रन लगाउ न, एक रन।
अँ, एक रन लगाऊ। त्यहाँ उयसमा नगयौँ क्या।
जाडोमा कसरी निकाल्नु निस्किन्छ यो त उयो जस्तो छ त, के अरे त्यो हुन्छ नि, होइन होइन, त्यो।
अब हामी चाहिँ फर्केको, हाम्रो चाहिँ चटकपुरको चाहिँ डेस्टिनेसन अब कम्प्लिट पनि भयो। अब चाहिँ हामी फर्केको। अन्त
आउँदैछ हामी भर्खर।
हामी भर्खर आउँदैछ। अन्त
मिठाई ल्याइदिएन भन्ला त।
अब चाहिँ यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अन्त कस्तो लाग्यो हाम्रो हाइकिङ भ्लग हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जो जसले हेरिरहनु भएको छ उहाँहरूले हेरेर सब्सक्राइब पनि गर्नु होला
मिठाई ल्याइदेऊ न भन्ला जस्तो भयो त सुबाला। अस्ति बाई बिहान जानेहरू।
बिहान जानेहरू हो।
भन्दै यो भिडियो यहीँ एन्ड गर्नु।
अँ।
बाई।
पाक्यो।